सबभन्दा पहिला हजुरको च्यानलमा जतिले हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार छ र चण्डीगढमा जति नेपालीहरू हुनुहुन्छ सबैलाई मेरो फेरि पनि दुई हात जोडेर नमस्ते छ।
हजुर
अनि यसमा चाहिँ जीवन कुमारजीसँग हामी जोडिएका छौँ। जीवन कुमारजीले चाहिँ हुन्छ नि नेपाली फिल्मलाई, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नु हुँदो रहेछ। अनि जसरी हामी जस्तो यो प्रोग्राम आयोजना गर्नुभयो उहाँले, त्यसरी नै हामीसँगै मिलेर चाहिँ हामीसँगै यो म्युजिक भिडियो गर्न नेपाल आउनुभयो।
हजुर नमस्कार, पलजी र हाम्रो एमटीजीलाई स्वागत छ है त हाम्रो यो आजको इन्टरभ्यूमा। यति बेला हामी यो जीवनजीसँग चण्डीगढमा इन्टरभ्यू गरिरहेका छौँ। तपाईँहरूको गीतको विषयमा भर्खरै हामी कुराकानी गरिरहेका छौँ उहाँसँग। हजुरहरूसँग पनि यसरी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र यो तपाईँहरूको गीतको विषयमा के भन्न चाहनुहुन्छ? सुरुमा हाम्रो पलजीबाट।
हजुर,
पलजीले भन्नुहुन्छ।
के ल सबैलाई नमस्कार छ।
हजुर
अनि अहिले हामी ग्रुप कलमै होल्डमा हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
सो हाम्रो चाहिँ अहिले I love you one kiss भन्ने म्युजिक भिडियोको सुटिङ सकायौँ र भिडियो पनि रिलिज भइसकेको छ।
हजुर
सबैले रेस्पोन्स एकदम राम्रो दिनुभएको छ।
हजुर
अनि अब जतिले हेर्नु भएको छ सबैले रेस्पोन्स राम्रो दिनुभएको छ र जतिले हेर्नु भएको छैन अहिले हुन्छ नि एमटी महरको च्यानलमा गएर हेर्नु होला भन्न चाहन्छु म चाहिँ, त्यही नै हो।
हजुर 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 हजुर
र हामी एमटी महरजीसँग काम गर्नु पाउँदा, जीवन कुमारजीसँग काम गर्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्यो मलाई, एकदमै राम्रो हिसाबमा काम भयो हाम्रो।
हजुर हजुर हजुर
अनि त्यही नै हो। हजुर
हस् हजुर, यहाँ चण्डीगढमा आउनुभएको थियो प्रोग्राममा तिजको बेला हजुर दुवैजना है, त्यसपछि रोडोमा पनि जानुभएको थियो। यहाँका दर्शकहरूले तपाईँलाई फेरि पनि खोजिरहेका छन्, अब कहिलेसम्म आउनुहुन्छ, यहाँ कुन प्रोग्राममा आउनुहुन्छ?
हजुर, के अरे त्यो मायाको लागि चाहिँ अति नै धन्यवाद।
हजुर
सबभन्दा पहिला चण्डीगढमा जति हुनुहुन्छ नेपालीहरू र त्यो कार्यक्रममा जतिजना आउनु भएको थियो सबैलाई, हामी सबैसँग त राम्रोसँग भेट्न पाएनौँ र नभेटेको लागि चाहिँ फेरि भेट्नको लागि हामी आउँदैछौँ।
हजुर
अब सायद हेरौँ, अब त्यहाँको आयोजकहरूले चाहिँ बोलाउनु भयो भने चाहिँ अब नयाँ वर्षको लागि कुरा भइरहेछ होइन।
हजुर
नयाँ वर्षमा चाहिँ हामी हिमाचलमा आउने प्लानमा छौँ र त्यही बेला अब जीवनजीहरूले चण्डीगढमा प्रोग्राम गर्नुभयो भने हामी अब अवश्य आउनेछौँ होइन एमटीजी?
ओ ठिकै
हस् सर। हजुर, हाम्रो एमटिजीबाट यो गीतको विषयमा के भनिदिनु पर्यो?
ओके। ल सबैजनालाई नमस्कार। देश तथा विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो टिम एकदमै ठुलो, एकदमै रमाइलो टिम थियो जुन पलजीले साथ दिनुभयो यो गीतको लागि।
हजुर
एकदमै खुसी छु। पलजीसँग हामी पहिलो काम, तर हामी पहिल्यैदेखि टचमा थियौँ तर पनि काम गर्ने अवसर थिएन।
हजुर
यो पहिलो काम थियो र भव्य भएको छ। पलजीले पनि एकदमै मिठो तरिकाले प्रस्तुत गर्नुभयो र एकदमै रमाइलो भइरहेको छ।
हजुर
गीत पनि दमदारै छ जस्तो लाग्छ होइन।
हजुर
जतिले सुन्नुभयो रिस्पोन्स एकदमै मिठो छ। अब पलजीले पनि बाहिर प्रोग्रामहरूमा धेरै धमाका मचाइरहनु भएको छ र उहाँहरू खुसी हुनुहुन्छ दर्शकहरू पनि सबैजना। अनि यसमा जीवन कुमार अनि एलिना, जुना, पलजी, म, हामी एकदम ठुलो टिम थियौँ। अनि सिपी दाई, त्यस्तै दिनेश थापा, सबैजना एकदम टिम ठुलो थियो तर मिठो टिम थियो, रमाइलो भइरहेछ र मन पराइदिनु हुनेछ।
हजुर
गीत चाहिँ I love you one kiss पहिलो नम्बरमा एमटी महर अफिसियलमा छ, एकदमै सबैले हेरिदिनु होला।
हजुर हजुर हजुरको आवाजमा एक टुक्का जानु पर्यो सर।
ओके। ए बहिनी, तेरो नम्बरले फिदा भए ढले म त तेरो कम्मरले, सुन्छ कि फलाम छ तेरो कम्मरमा, I love you one kiss पहिलो नम्बरमा, I love you one kiss पहिलो नम्बरमा, मेरो क्युटी बेबीलाई I love you one kiss पहिलो नम्बरमा। Thank you.
एकदमै मिठो छ।
वाह वाह।
अब यसमा हाम्रो पलजीको पनि डायलग छ है। पलजी हजुरको पनि डायलग छ, हजुरको पनि डायलग जानु पर्यो। हजुर हजुर
ए त्यसको लागि पहिला हाम्रो जीवन कुमारजीले बोल्नु पर्यो, त्यसको रिप्लाईमा म बोल्छु।
ए हस् हस्, ल ल हजुरबाट पहिला जीवनजीबाट।
ल मबाट,
जीवनजीलाई welcome गर्नु सबैले।
हजुर हजुर, ल जीवनजीबाट पहिला।
ल म चाहिँ मेरो डायलग है, पलजी टेस्ट खराब भयो यार।
ल हजुरको
ओके जीवनजी, त्यस्तो अब आउँछ।
एकदमै एकदमै राम्रो, एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति बेला हामी बाँकी कुराकानी यहाँ जीवनजीसँग प्रत्यक्ष हामी यहाँ गरिरहेका छौँ। हजुर, अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यति बेला डिजिटल नेपालबाट यो भिडियो आइरहेको छ।
हजुरको च्यानललाई सबभन्दा पहिला हजुरको च्यानलमा जतिले हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार छ र चण्डीगढमा जति नेपालीहरू हुनुहुन्छ सबैलाई मेरो फेरि पनि दुई हात जोडेर नमस्ते छ।
हजुर
अनि यसमा चाहिँ जीवन कुमारजीसँग हामी जोडिएका छौँ। जीवन कुमारजीले चाहिँ हुन्छ नि नेपाली फिल्मलाई, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नु हुँदो रहेछ। अनि जसरी हामी जस्तो यो प्रोग्राम आयोजना गर्नुभयो उहाँले, त्यसरी नै हामीसँगै मिलेर चाहिँ हामीसँगै यो म्युजिक भिडियो गर्न नेपाल आउनुभयो। हिमाचल कुल्लुदेखि सिपी दाई, बेङ्गलोरदेखि दिनेश सर र हाम्रो चण्डीगढदेखि हाम्रो जीवन कुमारजी आउनुभएको थियो। मलाई एकदम खुसी लाग्यो नेपाली गीत सङ्गीतलाई त्यसरी सपोर्ट गरिदिएकोमा, माया गरिदिएकोमा। र जीवनजीको एक्टिङ र उहाँको फाइटहरू चिजहरू हुन्छ नि एकदम मलाई चाहिँ राम्रो लागिरहेको छ र उहाँको फ्युचरमा चाहिँ अझै राम्रो होस् भन्न चाहन्छु। र यदि नेपाली म्युजिक भिडियोमा या नेपाली फिल्म इन्डस्ट्रीमा आउन मन छ भने तपाईँ एकदमै मोस्ट welcome छ भन्न चाहन्छु। Thank you.
हजुर, हस् हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् हस्।
हाम्रो पलजी एउटा यस्तो कलाकार, यस्तो व्यक्ति हुनुहुन्छ जो कि हर कसैलाई साथ सपोर्ट दिनुहुन्छ। एउटा म जस्तो एउटा सामान्य व्यक्ति चण्डीगढमा एउटा प्रवासमा काम गरिरहेको मान्छेलाई त्यो मौका दिनुभयो र म एकदम प्राउड गर्छु कि पलजी जस्तो मान्छे, पलजी जस्तो एक्टर हर कोही बनोस् हाम्रो नेपालमा।
दर्शकवृन्द नमस्कार। यति बेला म भारतको चण्डीगढमा छु। मसँग चण्डीगढमा विशेष गरी सबैले चिन्नुभएका चिर परिचित व्यक्ति हुनुहुन्छ। मसँग तपाईँले चण्डीगढबाट यो भिडियो हेर्दै हुनुहुन्छ, लुधियानाबाट हेर्दै हुनुहुन्छ भने तपाईँले चिनी पनि सक्नुभयो होला। मसँग जीवन कुमारजी हुनुहुन्छ। आज म चण्डीगढबाट उहाँसँगको छोटो मिठो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। ढिला नगरिकन म उहाँलाई स्वागत गर्न गइरहेको छु। सर नमस्कार अनि स्वागत छ।
नमस्कार सर, म जीवन कुमार र हाम्रो डिजिटल टिभीलाई हेर्नुहुने सम्पूर्णलाई म स्वागत र नमस्कार भन्न चाहन्छु।
हजुर हजुर हजुर। तपाईँहरूको पछिल्लो समयमा होइन पल शाह अनि तपाईँ अनि मोडल जुना कार्की लगायतको तपाईँको टिमको एउटा गीत आएको छ होइन, जुन गीतमा रोमान्स पनि छ, एक्सन पनि छ होइन। तपाईँ त अब यो चण्डीगढमा प्रोग्राम गराउने आयोजकमा हुनुहुन्थ्यो होइन, विशेष गरी आयोजक भनेर तपाईँ चिनिनु भएको छ। आयोजक मान्छे मोडलिङमा कसरी जानुभयो?
विशेष गरी सर म एउटा सामान्य आयोजक र हामीले प्रोग्राम गर्दै गर्दामा पलजी जस्तो मान्छेलाई हामीले एउटा सुपरस्टार कलाकारलाई मैले चण्डीगढमा भित्र्याएँ र हाम्रो सम्बन्ध लगभग यहाँ मात्रै भएन, यहाँदेखि बेङ्गलोर अनि हाम्रो एउटा करिबी मित्रता भयो। र म काठमाडौँ गएको थिएँ, हाम्रो एमटी महर दाईको चाहिँ गीतको लागि काठमाडौँमा भेट भयो। भेट हुँदाखेरि हाम्रो पलजीसँग पनि भेट भयो। भेट हुँदा गर्दैमा चाहिँ अब मैले सोचे पनि थिएन सायद म यो मौका पाउँछु भनेर। र हामीले कुरा गर्दै गर्दामा चाहिँ पलजीले मलाई भन्नुभयो, ल जीवनजी तपाईँ पनि गर्नुपर्छ, हामी साथमै गरौँ भन्दाखेरि मलाई एकदम प्राउड फिल गरेँ र ठिक छ पलजी, म चाहिँ रेडी छु भने। अनि पलजीले मलाई यो मौका दिनुभयो र एमटी दाईलाई र पलजीलाई म धेरै एकदम सम्झना र एकदम आभारी छु म त्यो कुरा सुनेर होइन, र खुसी लाग्छ। र
अब धेरै दर्शकहरूले होइन त्यो भिडियो, त्यो गीत पनि हेरिसक्नुभयो, कतिपयले हेर्नु पनि भएको छैन होला। खासमा त्यो कस्तो खालको गीत हो, कुन गीत हो, के भनिदिनु?
यो गीत को सर्जक चाहिँ हाम्रो आदरणीय एमटी महर दादा हुनुहुन्छ र उहाँको मिठो स्वरमा छ। उहाँ पछिल्लो समयदेखि एउटा राम्रो गायक हुनुहुन्छ, लोकदोहोरी गायकको किङै हुनुहुन्छ। र यसै गरी लेडिजको रहेको छ सिमरन परियार बहिनीको र यसै गरी हाम्रो कोरियोग्राफ चाहिँ विक्रम चौहानजी र मेरो प्रिय मित्र, उहाँ चाहिँ एकदम नाइस मान्छे होइन, राम्रो मान्छे, उहाँलाई पनि धेरै दिलदेखि सम्झिन चाहन्छु। गीत एउटा रोमान्टिक राम्रो क्लब टाइपको गीत छ र एउटा बिहामा, शादी बिहामा नाच्ने लायकको गीत छ, एकदम राम्रो छ र नाच्दाखेरि पनि एकदम जोस आउँछ, एउटा राम्रो रमाइलो गीत छ। हजुर
तपाईँ भर्खरै काठमाडौँबाट त्यो गीतको सुटिङ सकेर पनि होइन यहाँ चण्डीगढमा आउनु भएको छ। काठमाडौँमा तपाईँ नायक पल शाहसँग सुटिङ गरिरहँदा अथवा नायिकाहरूसँग सुटिङ गरिरहँदा, नायक पल शाह, विशेष गरी नायक पल शाहसँग सुटिङ गरिरहँदाको तपाईँको त्यो पल, कुनै एउटा त्यो रमाइलो क्षण के भन्नुहुन्छ?
मलाई हाम्रो पलजी एउटा यस्तो कलाकार, यस्तो व्यक्ति हुनुहुन्छ जो कि हर कसैलाई साथ सपोर्ट दिनुहुन्छ। एउटा म जस्तो एउटा सामान्य व्यक्ति चण्डीगढमा एउटा प्रवासमा काम गरिरहेको मान्छेलाई त्यो मौका दिनुभयो र पलजी एकदम एउटा नरम सिलको मान्छे र एकदम मिल्दा हाँस्दा बोल्दा पनि एकदम एउटा नरम दिलको मान्छे र हर कसैलाई साथ सपोर्ट दिने मान्छे र म एकदम प्राउड गर्छु कि पलजी जस्तो मान्छे, पलजी जस्तो एक्टर हर कोही बनोस् हाम्रो नेपालमा।
एकदमै त्यो गीत कस्तो खालको छ, त्यसमा तपाईँको के अभिनय छ, पल शाहजीको के अभिनय छ, के भनिदिनुहुन्छ?
त्यो गीत चाहिँ अलिकति कहानी छ त्यो गीतमा। गीतमा चाहिँ हामीले सुरुमा हामीले एउटा पैसा ब्याग लुटेर गएको हुन्छौँ पलजी र म। मेरो चाहिँ डान्सिङ छैन, म चाहिँ अब त्यो क्षेत्रको होइन, यानि कि मलाई मोडलको नामै थाहा छैन है, मलाई त्यो चिज डान्सिङ आन्न मलाई। अनि मलाई चाहिँ पलजीले यस्तो एउटा तरिकासँग गराइदिनु भयो कि पलजीको साथमा एउटा फाइट एक्सनमा मलाई बनाउनु भएको छ र मेरो एक्सन छ, फाइट छ, त्यति नै।
अब गीतको विषयमा त हामीले कुराकानी गऱ्यौँ होइन, म एउटा विगतको प्रसङ्ग पनि जोड्न चाहेँ होइन। तपाईँले चण्डीगढमा तिजमा विशेष गरी नायक पल शाहलाई पहिलोपटक भारतमा ल्याउनु भएको थियो कार्यक्रममा होइन, त्यति बेला तपाईँलाई कतिको चुनौती थियो, कतिको गाह्रो अप्ठ्यारो के थियो?
त्यतिखेर एकदम गाह्रो थियो, धेरै थियो मलाई। त्यतिखेर रिस्क के थियो भनेपछि पलजी जस्तो मान्छेलाई, कलाकारलाई सरी हामीले यहाँ चण्डीगढमा भित्रा थियौँ र त्यतिखेर मलाई रिस्क के थियो भने चाहिँ मलाई ब्ल्याकमेल पनि गरिरहेको थिए हाम्रै नेपालीहरूले, इन्डियन पुलिस भनेर मलाई फोन पनि गरिरहेको थिए, टिकट काट्न पाइनँ भनेर, र गलत फ्यामिली पनि पालिरहेको थिएँ कि 1500 2000 टिकट काटिरहेछ भनेर। हालाकि हामीले सिर्फ 500मा ठुलो प्राइस भने 500 रुपियाँ टिकट थियो र धेरै गाह्रो थियो, मतलब धेरै कठिन थियो, त्यही पनि एउटा राम्रो तरिकासँग निभाइयो।
चुनौतीपूर्ण अवस्थामा पनि तपाईँले एकदमै राम्रो कार्यक्रमलाई भव्य सभ्य गरेर होइन, पल शाहजीलाई एकदमै यहाँ पल शाह आएको कार्यक्रमलाई भव्य सभ्य गरेर उहाँलाई विदाई गर्नुभयो नेपाललाई।
हजुर हजुर, मलाई यसमा हाम्रो साथ दिनुहुने सम्पूर्ण हाम्रो मनोकामनाको टिम र यसै गरी साइडबाट हामीलाई साथ दिने हाम्रो राजु थापाजी हुनुहुन्छ, मेरो अग्रज दाई माधव दाईको ठ्याक्कै थाहा भएन, हाम्रो शाहबादमा ढाबा छ, माधव दाई हुनुहुन्छ र यसै गरी कृष्ण दाई हुनुहुन्छ। उहाँहरूले एकदम हृदयदेखि साथ सपोर्ट दिनुभयो र उहाँहरूको साथ सपोर्टले नै र हाम्रो मनोकामनाको टिमले यो काम गर्नुभएको।
तपाईँको यो यसपछिको सहकार्य पल शाहजीसँगको सहकार्य कुनै अर्को हुँदैछ कि?
विशेष पलजीले चाहिँ मलाई हाम्रो सुटिङ हुँदैमा गर्दैमा एउटा मुभीमा चाहिँ म साथी भएको नाताले एउटा मुभीमा चाहिँ म तपाईँलाई एउटा रोल दिन्छु भन्नुभएको छ।
त्यसो भए अब तपाईँ नेपाली मुभीमा पनि देखिनुहुन्छ है।
मलाई आशा छ पलजी जस्तो एउटा एक्टरले भनिसकेपछि त्यो मौका पाएपछि त म जान्छु, खुसी लागेको छ।
यो धेरै दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई होइन, के भन्न चाहनुहुन्छ यो तपाईँको गीतको विषयमा, तपाईँको विषयमा?
र यो गीत एकदम राम्रो छ र सबैजनालाई हृदयदेखि सम्मान छ। यो गीत हेरिदिनु होला र धेरैभन्दा धेरै मात्रामा टिकटक पनि बनाइदिनु होला। र यो गीतमा हाम्रो सपोर्ट दिनुहुने विशेष हाम्रो बेङ्गलोरदेखि हाम्रो दिनेश दाई हुनुहुन्छ, दिनेश थापा दाई हुनुहुन्छ मेरो आदरणीय दाई, मनालीदेखि हाम्रो सिपी शर्मा दाई हुनुहुन्छ, यसै गरी हाम्रो प्रकाश आचार्य दाई हुनुहुन्छ र हाम्रो इन्डियाकै टिमले पनि धेरै साथ सपोर्ट दिनुभएको छ यो गीतको लागि। र सम्पूर्ण म दर्शकबिनलाई यही भन्न चाहन्छु, यो गीत हेरिदिनु होला, धेरैभन्दा धेरैले हेरिदिनु होला र टिकटक बनाइदिनु होला, नाच्नु होला, रमाउनु होला, यति भन्न चाहन्छु।